ल गाइस नमस्ते सम्पूर्ण टिकटक प्रेमी अर्थात् मेरा युट्युबमा जति पनि सब्सक्राइबर हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई नमस्कार। अरू सब्सक्राइब गरेर जानु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। हजुरहरू माझ मैले नौमती बाजागाजा लिएर आएको छु झापाबाट नरेन्द्र दर्नाल है। हेर्नुहोस् फेरि पनि छवटा यहाँनिर सनै आइरहेको छ भने यता दमाहरू हेर्नुहोस् त, यो दमा 8 केजीको छ, यो 4 केजीको दमा, यो 5 केजीको दमा है, र त्यता 8 केजी बराबरको दमा। र यसरी नौमती बाजाहरू सबै बनिरहेका छन् र नरसिंहाहरू पनि सबै बनिरहेका छन्। हजुरहरूले मसँग नौमती बाजा सेट चाहियो भने सेट पनि लिन सक्नुहुन्छ। अहिले यहाँ भर्खर तयार गरेर राखेँ मैले छवटा सनै। छवटा सनै मध्येमा कुन कस्तो बज्छ भन्ने कुरा चाहिँ अब चेक गर्नुपर्छ होला। बजाउन त म जान्दिनँ अर्थात् हजुरहरूलाई, र पनि जति सकेको म सुनाउन चाहन्छु। कुनै नराम्रो कमेन्ट नगरिदिनु होला र जस्तो जान्दछु त्यस्तै मैले गरिरहेको छु। हजुरहरूले मैले जानेसम्मको गरेसम्मको कमेन्ट गरिदिन सक्नुहुन्छ। सब्सक्राइब अनिवार्य गरिदिनु होला मेरो युट्युब च्यानललाई भन्न चाहन्छु है। अब यस्तै यस्तै हो होइन। एक नम्बरमा यो यति बज्यो होइन, अरू पनि सनै बजाउँदै देखाउँदै गर्नेछु। यो सबैभन्दा मेन पोइन्ट भनेको यो तारिका हो, तारिका पनि मिल्नुपर्छ र यसको यो नली मिल्नुपर्छ सनैमा। यो तार मिलेन है। ल यो यतिको बज्यो। ल आज कृष्ण अष्टमीको दिन हजुरहरूलाई सनाई बजाउँदै देखाउँदै के गर्नु, देखाउनु मात्रै हो कि हजुरहरूले मन पराएर यसो लाइक कमेन्ट गरेर खरिद गर्नुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9862639799 है। आमामा कत्रो भयो। ल यो पनि अब यस्तै हो। अब एउटा बजाउन जान्नेले पारा मिलाएर बजाउनु र सिकेर बजाउनुमा अन्तर पर्छ होइन। म चाहिँ एउटा यो बाजा बनाउनुमा एउटा वचन पाएको कारणले गर्दा बाजा बनाएँ होइन, इखले गरेको, तर बजाउन चाहिँ के गरेर जानिनँ म आफै छक्क पर्दैछु है। ल यो पनि भयो। अब लास्ट एउटा छ है, चेक गर्नुपर्ने पालो। आमा यो त कत्रो आवाज आयो। ल हजुरहरूलाई यस्तै यस्तै सनाईहरू मैले हजुरहरूमा ल्याइरहेको छु। यो सनाईमा अलिकति कता कता गडबड भयो जस्तो लाग्यो, फेरि पनि बजाउन मन लाग्यो है मलाई। यो तार मिलेको रहेन रहेछ होइन, अलिक यो च्याप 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 गऱ्यो क्या यो तारिका, यो चाहिँ एकदम खराब बाँधिएको रहेछ। यो तारिका मिलेन, यो तारिका मिलाउने बित्तिकै अर्थात् यो बजेन भने अब यसलाई हामीले यसो पनि गर्न सक्छौँ। यो नली यहाँ लगायौँ भने पनि थाहा हुन्छ बज्ने नबज्ने, तार मिलेको हो कि होइन थाहा भयो होला नि। अघि यो अब यसको यो सनाईको नली यो सनाईमा लगाएँ, अनि यो चाहिँ तार यस्तो खालको छ। अब यो सबै कुरा यो तार बँधाइ एकदम मिल्नुपर्छ। यसको तार मिलेको रहेन रहेछ। ठिक छ, मैले अघि च्याकच्याक चिकचिक पार्दा हजुरहरूलाई हुन्छ भनेर देखाउने कोसिस गरेँ। तार अलिक यसको भद्दा भद्दा खालको भयो, यसलाई तार एकदम फिनिसिङको तार हाल्नुपर्छ। अब यही सनाई अघि त्यो नली लाएर बजाउँदा बज्यो, अब यो नलीमा ल हजुरहरूलाई सनाई चाहिन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो झापा नौमती बाजा समूह भनेर युट्युब च्यानल छ, हजुरहरूले त्यस च्यानललाई पनि यसो सब्सक्राइब गरेर सकेसम्मको सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र यस्तै यस्तै गरेर मेरो युट्युब च्यानलमा चाहिँ मेरा यस्तै नौमती बाजाका सनाईहरू हजुरहरूलाई चाहिए बमोजिमको सनाईहरू उपलब्ध छ। र हामी यसरी बाजागाजाहरू पनि बनाइराखेका छौँ र यसरी नौमती बाजा का हरेक कुराहरू हजुरहरूले लिन सक्नुहुनेछ। हेर्नुहोस् यहाँ ट्याम्कोहरू हेर्नुहोस् कस्तो कस्तो छ होइन। अब नगराहरू हेर्नुहोस्, यसलाई नगरा भनिन्छ, यो सानो सानोलाई यसलाई दमा भनिन्छ होइन। यो चाहिँ हाम्रो एकदम भिआइपी दमा छ, 8 केजीको दमा छ। यो चाहिँ हाम्रो एकजना भान्जा हुनुहुन्छ, उहाँले अर्डर गर्नुभएको है। र यसरी यो पाइपले अलिकति डिस्टर्ब भयो। ल उहाँ भान्जाको नामै अहिले चाहिँ भनि नहालौँ होइन। यो 8 केजीको दमा हो, अहिले पनि कस्तो रोइकिन्छ, रोइको हो यसरी रोइकिन्छ। अब यो रोइकेन है त्यत्रो। ल चिज भनेको चिजै हुँदो रहेछ कि। च्याब्रुङ बनाउन बजाउन खोजेको के दमाबाट। र हाम्रो ढ्याङ्ग्रो पनि उपलब्ध छ है हजुरहरूलाई। र मेरो सनाई बनाउने ठाउँ यहाँ बसेर चाहिँ म यसरी सनाई बनाउँछु है। यहाँ मेरो यो अब हतियारहरू, अब त्यो पित्तलहरू पिट्ने ठाउँ, यस्तो आराहरू पनि चाहिन्छ होइन। अनि बेला मौका अब होल बराबर भएन भने यसरी यस्तो झिलहरू पनि बेला मौका यस्तो पनि तताएर त्यसलाई पनि घुसाउनु पर्छ, किन भन्दा भित्रको होल बराबर भयो भने मात्रै अब यस्तोहरू यो होइन। अब मेरो मेरो त्यो रसायन गर्ने कुराहरू चाहिँ अब यस्तोले यस्तो छ हैन। यो भनेको चाहिँ मेरो अब तामा पित्तलहरू तताएर रसायनहरू गर्ने, अब पित्तलहरू अब यस्तो चिजहरू हुन्छ हैन। अब यहाँनिर भनेको यो नलीहरू बनाएको छु हैन, नलीहरू बनाएको छु, काँजोहरू छ हैन, काँटी पनि हालेछन् केटाकेटीले हैन। अब यस्तो नलीहरू पनि बनिन्छ है। ल हजुरहरूलाई सम्पूर्ण बाजागाजा के कस्तो बाजा चाहिन्छ हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। झापा नौमती बाजा समूह, बिर्तामोड, झापा है त। ल यिनीहरू चाहिँ अलिक रिजेक्ट भएका सनाइहरू हुन् र पनि दुःख सुख यसो स्वर राख्नलाई काम गर्छ है त। स्वरमा एकदम औँला चाल्न बराबर नभए पनि स्वर गर्न थाप्नलाई हुन्छ। त्यसले गर्दाखेरि हजुरलाई अलिक सरल दाममा उपलब्ध गराउन सकिन्छ। यिनीहरू भनेका प्रत्येक सनाइ 8000 रुपियाँ गोटाका है। यो सनाइहरू 8000 रुपियाँ गोटा छानी छानी। ल यो अलिकति ठुलो फुली थियो, ठुलै देखिँदो रहेछ। यसलाई अगाडि राखेर यसलाई पछाडि राखिदिउँ कि क्या यसो गरेर है। ल हेर्नु त फुली एकदम कस्तो मजाको छ फुली। ल यसको यहाँ गसर छैन, यहाँ गसर छैन। यो चाहिँ यो र यो चाहिँ पछि अलिकति यो बनाए पहिला, यो गसट यहाँ नभएको यो खालको बनाएँ होइन। यो बनाइसके पछाडि लास्टमा फेरि मैले अर्को यो बनाउँदाखेरि यो चाहिँ अलिकति फिनिसिङ चट्ट हेर्दा पनि अर्कै ढापको दामी आयो कि। ल यस्तो यस्तो हुँदैछ। पहिला पहिला मैले बनाउने सनाइका फुली यस्तै थिए। यहाँ पनि यसको गाँस छ, यो घाँटी गाँसेको हो, यो घाँटी गाँसेको है। ल हजुर हस् त, मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। सम्मान छ र धेरैभन्दा धेरै सब्सक्राइब सेयर गरेर साथ दिनुहुन अनुरोध गर्दै नमस्ते।